नमस्कार साथीहरू, तपाईहरु पनि विदेशमा अल्पत्र भएर बसिरहनु भएको छ। तपाईले पढाइको क्रममा त्यस्तै अध्ययनको क्रममा तपाई विदेशिनु भएको छ र तपाईले आफूलाई उद्धार गराउन चाहनुहुन्छ भने साथीहरू अब तपाईले अनलाइनबाट नै आफ्नो गुनासो आफूलाई उद्धार गर्नको लागि तपाईले निवेदन दिन सक्नुहुन्छ। त्यो साथीहरू तपाईले मोफा मित्र एपबाट तपाईले गर्न सक्नुहुन्छ। र साथीहरू आजको यस भिडियोमा मैले तपाईलाई सम्पूर्ण जानकारीहरू दिएको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल त साथीहरू ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू तपाईहरु पनि विदेशमा अल्पत्र भएर बस्नु भएको छ र तपाईले आफूलाई उद्धार गराउन चाहनुहुन्छ, त्यस्तै तपाईलाई कुनै समस्या अप्ठ्यारो भएको छ। अब साथीहरू तपाईले अनलाइनबाट आफ्नो गुनासो आफ्नो समस्यालाई तपाईले निवेदनलाई दर्ता गर्नको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला र त्यसपछि यहाँ तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले यहाँ सर्च गर्नुहोला मोफा मित्र। साथीहरू यहाँ तपाईले मोफा मित्र एप पनि सर्च गर्न सक्नुहुन्छ र त्यसपछि नेपाल सरकारको लोगो भएको यो तपाईले मोफा मित्र एप्लिकेसन हेर्न सक्नुहुन्छ। यो साथीहरू गभर्नमेन्टको एप्लिकेसन हो, तपाईले यसलाई इन्स्टल गर्नुहोला र त्यसपछि ब्याक आउनुहोला। र साथीहरू तपाईले ब्याक आइसकेपछि तपाईले आफ्नो मोबाइलमा तपाईले यो मोफा मित्र एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्नुहुन्छ भने तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँ तपाईले छवटा विषयहरू मुख्य हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ खोज तलास तथा उद्धार र त्यस्तै दोस्रो रहेको छ स्वव्यवस्थापन, त्यस्तै साथीहरू तेस्रो रहेको छ बिमा क्षतिपूर्ति, त्यस्तै चौथो विषय रहेको छ गुनासो समस्या, त्यस्तै साथीहरू पाँचौं अप्सन रहेको छ निवेदनको स्थिति र त्यस्तै साथीहरू छैठौं अप्सन रहेको छ नेपाली नियोग। त अब साथीहरू तपाईलाई कुन विषय रिलेटेड तपाईलाई समस्या रहेको छ त्यो विषयले रिलेटेड समस्यामा तपाईले क्लिक गर्नुहोला। मैले पहिलोमा नै क्लिक गरिरहेको छु खोज तलास तथा उद्धारमा। तपाईले आफ्नो अनुसार तपाईलाई जस्तो प्रकारको अप्ठ्यारो भइरहेको छ त्यो अनुसार तपाईले यहाँ त्यो विषयमा तपाईले क्लिक गर्नुहोला। जस्ट मैले यहाँ पहिलो नम्बरकै अप्सनमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो पासपोर्ट नम्बर त्यस्तै आफ्नो जन्ममिति राख्नुहोला। यहाँ तपाईले आफ्नो पासपोर्ट नम्बर राखिदिनुहोला। त्यस्तै साथीहरू तपाईले आफ्नो यहाँ जन्ममिति राखिदिनुहोला। साथीहरू मैले जस्ट यहाँ राखिदिन्छु। साथीहरू यहाँ आफ्नो पासपोर्ट नम्बर र जन्ममिति राखिसकेपछि अब तपाईले यहाँ जस्ट सर्चमा क्लिक गरिदिनु होला। साथीहरू यहाँ सर्चमा क्लिक गर्ने बित्तिकै तपाईले साथीहरू यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ आफ्नो पासपोर्टको तपाईले पर्सनल इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। अब तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले आफ्नो प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका जे छ त्यो राख्नुहोला। त्यस्तै तपाईले आफ्नो वडा नम्बर राख्नुहोला। यहाँ तपाईले आफ्नो सम्पूर्ण डिटेलहरू साथीहरू आफ्नो ठेगानाको डिटेलहरू राख्नुहोला र त्यसपछि तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। साथीहरू यहाँ मैले सम्पूर्ण डिटेल राखिसकेको छु र यसरी नेक्स्टमा क्लिक गरिसकेपछि अब अर्को अप्सन आएको छ अध्यागमन विवरण र यसमा तपाईले कार्यरत देशको नाम राख्नुपर्ने हुन्छन्। तपाई जुन देशमा हुनुहुन्छ तपाईले काम गर्दै हुनुहुन्छ त्यो देश तपाईले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छन् अप्सनद्वारा, अथवा तपाईले यहाँ सर्च गरेर पनि यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। मैले जस्ट यहाँ इक्जाम्पलको लागि मलेसिया मैले सेलेक्ट गर्दैछु। तपाईले जुन देशमा काम गर्दै हुनुहुन्छ त्यो देश सेलेक्ट गर्नुहोला। अब नेपाली नियोग इम्बासी यो आफै आइहाल्छ तपाईले कन्ट्री सेलेक्ट गर्ने बित्तिकै। अब तपाईले विदेश कहिले आउनुभएको छ त्यो मिति राख्नुहोला। विदेश आउनुभएको मिति मैले जस्ट यहाँ राखिदिन्छु। विदेश आएको मिति राखिसकेपछि अब तपाईले विदेश आउने कारण राख्नुहोला। यहाँ तपाईले रोजगारीको लागि आउनुभएको छ कि अध्ययनको लागि कि भ्रमणको लागि के कारणको लागि आउनुभएको छ त्यो कारण खुलाएर तपाईले जस्ट यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। अब साथीहरू नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले विदेशी कम्पनी अथवा संस्थाको जानकारी यहाँ राख्नुपर्ने हुन्छन्। अब साथीहरू तपाईले विदेशमा जुन कम्पनीमा तपाईले काम गर्दै हुनुहुन्छ त्यो कम्पनीको नाम राखिदिनु होला, अथवा तपाईले पढाइको क्रममा जानुभएको छ भने तपाईले आफ्नो पढाइ गर्ने संस्थाको नाम राखिदिनु होला। त्यस्तै दोस्रो नम्बरको अप्सनमा तपाईले कम्पनीको ठेगाना राख्नुहोला।
अथवा पठाइको क्रममा जानुभएको छ भने तपाईले संस्थाको ठेगाना राख्नुहोला। त्यस्तै साथीहरू तेस्रो नम्बरको अप्सनमा तपाईले आफ्नो कम्पनीको सम्पर्क नम्बर अथवा मोबाइल नम्बर राख्नुहोला। त्यस्तै यदि पठाइको क्रममा हुनुहुन्छ भने तपाईले आफ्नो संस्थाको मोबाइल नम्बर अथवा सम्पर्क नम्बर राख्नुहोला। त्यस्तै साथीहरू चौथो नम्बरको अप्सनमा तपाईले कार्यरत अथवा अध्ययन देशको अथवा तपाईले संस्थाको आइडी नम्बर राख्नुहोला। कम्पनी छ भने कम्पनीको आइडी नम्बर राख्नुहोला। त्यस्तै संस्था छ भने संस्थाको आइडी नम्बर राख्नुहोला। त्यस्तै अर्को भनेको साथीहरू तपाईले समस्या परेको व्यक्तिको नम्बर राख्नुहोला। आफ्नै लागि गरेको हो भने आफ्नै नम्बर राख्नुहोला अथवा तपाईले अरू व्यक्तिको लागि गरेको हो भने अरू व्यक्तिको नम्बर राख्नुहोला। यहाँ साथीहरू सम्पूर्ण डिटेलहरू तपाईले सही फिलअप गर्नुहोला। सही साथीहरू तपाईले भरिसकेपछि सम्पूर्ण डिटेल त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। अब साथीहरू यहाँ तपाईले एजेन्सी अथवा पठाउने पक्षको तपाईले जानकारी हेर्न सक्नुहुन्छ। यसमा तपाईले नेपालबाट कुन संस्थाले तपाईलाई पठाइएको छ त्यो संस्थाको नाम तपाईले यहाँ उल्लेखित गरिदिनु होला। जुन तपाईको मेन पावर अथवा एजेन्ट छ, जुन कन्सल्टेन्सी एजेन्सी छ त्यो एजेन्सीको तपाईले यहाँ नाम राखिदिनु होला। र त्यस्तै तलतिर तपाईले त्यो एजेन्सीको मोबाइल नम्बर, सम्पर्क नम्बर यहाँ राखिदिनु होला। यो दुवै कुरा साथीहरू जस तपाईले आफ्नो अनुसार आफूलाई तपाईलाई जुन नेपालको संस्थाले अथवा कन्सल्टेन्सी एजेन्सीले पठाएको छ त्यसको डिटेल राखेर नेक्स्टमा क्लिक गर्नुहोला। अब साथीहरू तपाईलाई आफ्नो डिटेल राख्नुपर्ने हुन्छ, निवेदकको विवरण। त्यसमा तपाईले आफ्नो नाम, ठेगानाहरू सम्पूर्ण यहाँ तपाईले आफ्नो डिटेलहरू राख्नुहोला। अथवा तपाईले अरू व्यक्तिको लागि गर्दै हुनुहुन्छ भने तपाईले यहाँ फिलअप गर्नुहोला। आफ्नै लागि गरेको हो भने तपाईले माथितिर सेल्फमा क्लिक गरेर तपाईले डाइरेक्टली यहाँ नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। अथवा तपाईले अरू व्यक्तिको लागि गर्दै हुनुहुन्छ भने अरू व्यक्तिको सम्पूर्ण डिटेलहरू, सम्पर्क नम्बर, ठेगानाहरू तपाईले राखेर जस्ट यहाँ तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। मैले साथीहरू यहाँ आफ्नो सम्पूर्ण डिटेलहरू राखिदिएको छु। अब साथीहरू यहाँ मैले जस्ट यहाँ नेक्स्टमा क्लिक गर्छु। यहाँ मैले साथीहरू यहाँ अब नेक्स्टमा क्लिक गरेँ है। अब साथीहरू यहाँ जस्ट नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईलाई समस्याको अन्य विवरण त्यस्तै कागजातहरू राख्नुपर्ने हुन्छन्। पहिलो नम्बरमा यदि तपाई क्याम्प अथवा जेलमा पर्नु भएको छ भने तपाईले क्याम्प अथवा जेलको नाम राखिदिनु होला। त्यस्तै दोस्रो नम्बरमा क्याम्प अथवा जेलको ठेगाना राखिदिनु होला। साथीहरू यदि पर्नु भएको छैन भने तपाईले यी कुराहरू नराख्नुहोला। त्यस्तै तेस्रो नम्बरमा साथीहरू यहाँ तपाईले तेस्रो नम्बरको अप्सनमा आफ्नो समस्या उल्लेखित गर्नुहोला। त्यस्तै चौथो नम्बरको अप्सनमा तपाईले यहाँ आफ्नो जुन पासपोर्ट हुन्छ त्यसको तस्बिर राख्नुहोला। त्यस्तै अर्को अप्सनमा तपाईले आफ्नो तस्बिर राख्नुहोला, जुन व्यक्तिको समस्या परेको छ त्यसको तस्बिर राख्नुहोला। र त्यस्तै चौथो नम्बरमा तपाईसँग भएको कुनै उपयोगी कागजातहरू छ भने, कुनै युजफुल डकुमेन्ट छ भने त्यो तपाईले अपलोड गरेर जस्ट यहाँ सबमिट गर्नुहोला। साथीहरू सबमिट गरिसकेपछि अब तपाईको समस्यालाई परराष्ट्र मन्त्रालयले हेर्नेछ र अनुसन्धान गर्न थाल्छ। र त्यसपछि अब तपाईले यसको निवेदनको तपाईले चेक पनि गर्न सक्नुहुन्छ अवस्था के छ भने। त्यसको लागि साथीहरू अब तपाईले के गर्नुहोला भने तपाईले फेरि यो मोफा मित्र एप्लिकेसनको मेन इन्टरफेसमा आउनुहोला र त्यसपछि यहाँ तपाईले पाँचौं नम्बरको अप्सनमा निवेदनको स्थिति हेर्न सक्नुहुन्छ। यो पाँचौं नम्बरको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो पासपोर्ट नम्बर र त्यस्तै नेपाली नियोगमा तपाईले आफ्नो एम्बेसी भन्नाले जुन देशमा हुनुहुन्छ त्यो देशको एम्बेसी सेलेक्ट गरेर तपाईले सर्चमा क्लिक गरेर त्यहाँको तपाईले निवेदनको जानकारीहरू तपाईले पाउन सक्नुहुन्छ, स्थितिहरू तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू तपाईहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस्, धन्यवाद।